हेलो अनि नमस्ते सबैजनालाई, welcome back हेरा नेप्सेको डेली अपडेट भिडियोमा अर डेली एनालिसिस भिडियो भन्न सक्नुहुन्छ हजुरहरूले। सो हिजो हामीले जे कुरा गरेको थियौँ हामी आज त्यही कुरालाई फलो गरेर मार्केटमा हेर्नेछौँ है त आजसम्म। अनि त्यसपछि फेरि अब मैले अबको यो विक हाम्रो क्यान्डल क्लोज भइसक्यो, हेर्न सक्नुहुन्छ कस्तो मिठो बुलिस क्यान्डल क्लोज भएको छ, प्लस यसले प्रिभियस हाईभन्दा मिठो राम्रो तरिकाले क्लोजिङ दिएको छ। So what will happen in a next week हामी त्यो विकली एनालिसिस भिडियोमा कुरा गर्नेछौँ भने आज भने हामी डेली एनालिसिसको छोटो कुरा गरौँ है त। So let's get started. त्यसको लागि हामी जाऊँ वान डेको टाइम फ्रेममा हैन, र डेली टाइम फ्रेममा हामीले के कुरा गरेको थियौँ यो हैन, अहिले म रिमुभ गर्दिनँ किनभने यसको यो डिटेलको कुरा अहिले हामी अझ सानो टाइम फ्रेममा गयौँ भने देख्छौँ। त्यसको लागि यो चाहिँ एकैछिन बियर गर्नु। सिम्पली हजुरले यो रेड क्यान्डललाई हेर्नु, यसको हाई मार्क गरेको थियौँ, यसको लो भनेको थियौँ र यो लोले के गरेको छ मार्केटलाई अलमोस्ट के गरेको थियो, प्रिभियस हाई जुन हामीले मार्क गरेको थियो त्यो हाईलाई के गरेको छ एक हिसाबले सानो ट्याप दिएर अहिले मार्केट के भएको थियो, रिटर्न भएको थियो। अब हिजोको हाम्रो डेली क्यान्डल बेरिस भइसकेपछि हाम्रो एक्सपेक्टेसन यो लोलाई उडाउने हो, करेक्ट? र आज मार्केटले त्यसलाई रेस्पेक्ट गरेर त्यो लो उडाएको छ। बट के गर्यो त लास्टको 30 मिनट्स भनौँ या एक घन्टाभित्रमा मार्केटले के गर्यो, रिभर्स गरेर बुलिस स्विच भएर बस्यो डेली क्यान्डल। यदि हजुरहरूले हेर्नुभएको छ भने होइन, लाइभ हेरिराख्नु भएको थियो भने सबैले देख्न सक्नुहुन्छ। मैले हेर्ने केसेस बेलामासम्म चाहिँ लास्टको टाइम मतलब 15-15 30 मिनटको क्यान्डल चाहिँ बुलिस स्विच भएको थियो होइन, र बुलिस स्विच भएर अहिले के गरेको छ, हामी यो मार्किङ जोनमा आएको छ। र अनि यो ठुलो जुन मार्क गरेको देख्नुभयो यो ओरेन्ज कलरको, लाइट ओरेन्ज, यो हो मन्थली फेयर भ्यालु ग्याप हामीले मार्क गरेको थियौँ होइन। प्लस पहिलाको मन्थली फेयर भ्यालु ग्यापमा यो जुन ट्याक्कै यो हाम्रो मिड लाइन हो होइन, यसलाई म मार्क गर्छु एकचोटि, कता गयो, अलमोस्ट समवेयर ट्याक्कै यहाँ हो होइन। सो के गर्यो, यो मिड रेन्जमा मार्केटले माथि ब्रेक गरिसकेपछि फेरि आयो। रिमेम्बर मिड रेन्जभन्दा तल क्लोजिङ दिएको छैन होइन। अनि प्रिभियस हाईलाई ट्याप गर्यो, फेरि अगेन त्यही हाईको रेन्जमा हाम्रो यो तलपट्टिको लिक्विडिटी स्विप गरिसकेपछि अनि मार्केट के भएको, माथि आएको छ होइन। यहाँ धेरै ड्रइङहरू भएर क्याचमा चाहिँ देखिएको छ। हजुरले हिजोबाट फलो गर्नुभयो, अस्तिबाट फलो गर्नुभयो भने हजुरले बुझ्न गाह्रो हुँदैन है त। अब हामी जाऊँ सानो टाइम फ्रेममा, किनभने डेलीको हाम्रो मेन एचिभ त भयो, हामीले लोलाई भनेको थियो त्यो लो एचिभ भयो होइन। तर अब लास्ट फेजमा के भएर छ मार्केटमा र मार्केट रिभर्स भएर बस्यो। अब यसले हामीलाई अबको मार्केट ओपनिङमा, न्यू विकको मार्केट ओपनिङमा के सिनेरियोहरू बनाउँछ, के खालको मार्केट चल्छ एक्सपेक्ट गर्न सकिन्छ होइन, त्यो पनि हेरौँ। त्यसको लागि हामी 15 मिनट टाइम फ्रेममा जाऊँ। सो हामी 15 मिनटको टाइम फ्रेममा छौँ। अब यहीँ क्लोज गर्छु म अलिकति। अब हाम्रो अघिका ती छलफल यी मार्कअप्सहरू अब अलिकति क्लियरली देखिए होइन त। अब यहाँ हेर्ने हो भने हाम्रो के थियो, प्रिभियस ग्याप अप खुलेको थियो र गएर हाम्रो त्योभन्दा अघिल्लो डेको हाईलाई उडाएर मार्केट के गरेको सकेको थियो, आफ्नो लोभन्दा तलपट्टि आएर समवट यो लोभन्दा माथि क्लोजिङ दिएर बसेको थियो मार्केट होइन, त्यही भएको थियो। र आजको हेर्ने हो भने मार्केट के भएको छ, स्लाइटली माथि ओपन भएर तलपट्टि वान टाइम पहिला के गर्यो, यो लो जुन हाम्रो थियो होइन त्यो लोलाई टेस्ट गर्न आयो। पहिला चाहिँ हामीले यो लोलाई कम्प्लिटली ट्याप गरिसकेको थिएन होइन। अब किनभने हरेक टाइम फ्रेममा हेर्ने हो भने सानो चेन्जेसहरू आउँछ। अब यसलाई म ट्याक्क एकुरेट साइजिङ गरौँ होइन। ओके, सो यतिको ग्याप थियो हाम्रो हिजोको मार्केटले हाम्रो प्रिभियस हाईलाई ट्याप गर्नुबाट। तर आज के गर्यो, हाम्रो यो लिक्विडिटीलाई ग्र्याब गर्यो मिठो तरिकाले, प्लस यहाँ गएर के गर्यो, मार्केट राम्रो तरिकाले स्विच भयो। अनि होइन फर्स्ट फेजमा के गर्यो, मार्केट स्ट्रेट तल आयो, यसलाई के अरे ब्रेक नगरिकन मार्केट फेरि माथि नै गयो।
माथि गइसकेपछि जुन हामीले अर्डर ब्लक मार्क गरेको थियौँ होइन, हामीले यो अर्डर ब्लकमा एउटा रियाक्सन देख्न सकिन्छ भन्ने कुरा, त्यो अर्डर ब्लकमा एक्ज्याक्ट ट्याप गरेको छ। ट्याप गरेर मार्केट के गरेको, त्यहाँबाट रिटर्न भएर लिक्विडिटी स्विप गरेको छ। किनकि यहाँसम्म यो पोइन्टमा पुगिन्जेलसम्म मार्केटमा के थियो भने एउटा थिएन, के थिएन मार्केटसँग एउटा आफूसँग त्यति इनर्जी थिएन कि मार्केटले माथि नै अझै पुस गरोस्। तर त्यसको लागि के गर्यो, मार्केट रिटर्न आयो, लिक्विडिटीहरू लियो, आफूलाई हल्का लाइक 15, 30, 15, एक लगभग 1.5 घन्टा जस्तो आफूलाई एउटै ठाउँमा एकुमुलेट गरेर अनि बल्ल अपसाइड ऱ्याली आयो लास्टको 30 मिनट्समा होइन। त्यही त हो नि, 15 मिनट 15 मिनटको क्यान्डल भएपछि। र त्यो लास्टको एकुमुलेटले के गर्यो त भन्दाखेरि हामीलाई अर्डर ब्लकको मिड सेसनमा हामी छैनौँ होइन, लोवर रेन्जमै छौँ। त्यसपछि हायर रेन्जको कुरा आउँछ, लोवर रेन्ज हायर रेन्जको कुरा आउँछ, त्यसपछि हाम्रो हाईको कुरा आउँछ। अब यस्तो स्ट्रङ क्यान्डल भइसकेपछि होइन, अबको नेक्स्ट मार्केट भनेको हामीले अब स्ट्रङ नै बुलिस गर्ने हो, I mean strong नै एक्सपेक्ट गर्ने हो। र हाम्रो डेली हाई अभियसली ब्रिच भइहाल्छ, यही त हो नि, हाम्रो डेली हाईको क्लोजर यही नै होला, किनभने यहाँभन्दा माथि हामी कहीँ गएको छैन, यही नै होला होइन, यही नै हो होइन। अब मार्केट यहीँ माथि ओपन भएपछि हाम्रो अब डेली हाई हामीले हेर्नुपर्ने हाम्रो रिजनिङ नै रहेन कि। हामीले हिजो डेली लो हेर्न मिल्थ्यो किनभने हाम्रो मार्केट यति माथि गएर क्लोज भएको थियो होइन, यत्रो रेन्ज हामीले टार्गेट राख्न सकिन्थ्यो नि त। मार्केटले के गर्यो, त्यसलाई कम्प्लिट गरेर अनि रिटर्न भयो। अब यो अर्डर ब्लक होइन, अब एकै ठाउँमा लाइनहरू थप्दै गइसकेपछि यहाँ क्याराम्यारा देखिन्छ। म यति अर्डर ब्लकलाई मात्रै हल्का हाइलाइट गरेर राख्छु है त। सो के भयो, अब हामीले यहाँ अब एसएमसी कन्सेप्ट ट्रेडर हुनुहुन्छ भने के भयो, यो चेन्ज अफ क्यारेक्टर भयो। यहाँबाट बेरिस स्विच भएर आएको थियो या अब रिट्रेसमेन्ट आइरहेको थियो भने मार्केट यो पोइन्टमा एउटा फेरि इन्टरमिडिएट चेन्ज अफ क्यारेक्टर आयो। ठुलो टाइम फ्रेम बेसिसमा हामी कुनै चेन्ज अफ क्यारेक्टर छैन, हामी सानो रिट्रेसमेन्ट हो यो होइन, किनभने हाम्रो मेन हाई हामीले मार्क गरेको थियौँ यहाँ, करेक्ट। सो हाम्रो मेन मेजर लो यहाँ मुनि छ जुन हामीले मार्क गरिराखेको थियौँ होइन, यो लो हाम्रो मेन लो भएको थियो। हामीले त सिम्पली के गरेको छौँ भने प्रिभियस हाईलाई आएर ट्याप गरेर अनि एउटा अब यो हाईलाई ट्याप गरिसकेपछि हामी एउटा रिभर्सल बनाइरहेको छौँ। यो रिभर्सल के को लागि बनाएको छौँ भन्दाखेरि अपसाइड ऱ्यालीको लागि। अब होइन हामीले अरू केही नहेरिकन यो हाईतिर फोकस राख्न सकिन्छ, त्यस्तो खालको स्ट्रङ मार्केटमा क्लोजर आएको छ। यही क्लोजर हाम्रो प्रिभियस can मार्केटमा हेर्ने हो भने पनि त्यस्तै खालको some kind of a scenario बनेको थियो होइन। त्यसको लागि अहिले मैले अलिकति चेक गर्नुपर्छ, 13 14 जेन अनि त्यसपछि 14 जनवरी पछि 18 जनवरी यही पोइन्टमा हो। अब मार्केट यहाँबाट पुल ब्याक आइरहेको थियो, स्मल यस्तै खालको मोमेन्टम भयो बिचमा, यहाँ हेर्न सक्नुहुन्छ manipulation, somewhat upside liquidity plus downside liquidity त हिट गरेको छैन। एक हिसाबले मार्केटले सर्ट सेलरहरूलाई रिमुभ गरिसकेपछि अनि बल्ल आफू कन्सल्टेट गरेर एकुमुलेट गरेर अनि अपसाइड ऱ्याली गरेको थियो नि त। नेक्स्ट हप्ता चेन्ज भएपछि स्विच भएपछि यहाँ हेर्ने हो भने 14 जनवरीसम्मको यो भयो। त्यसपछि 18 जनवरी हाम्रो स्ट्रङ लिक्विडिटी स्विप गरेर यसमा त अझ मार्केटले के गरेको थियो, रिभर्सल गरेर बसेको थिएन। यहाँ त के भयो, रिभर्सल गरेर बसेको छ। अनि त्यसपछि स्ट्रङ चेन्ज भयो नि मार्केटमा र हामीले यो के गर्यौँ, हाईलाई ब्रेक गऱ्यौँ। अब हाईलाई ब्रेक गरिसकेपछि एचिभ भयो अनि मार्केटमा अलिकति रिलिफ आयो, फेरि अप गयो अनि कन्सल्टेट भएर फेरि स्ट्रङ के भयो, अब यहाँ कन्टिन्युएसन देखायो नि मार्केटले यति फेजमा। त्यसपछि अर्कोपट्टि अनि यो सबै अब हाम्रो पोलिटिकल पनि इन्फ्लुएन्स अलिकति बढी छ अहिले हाम्रो पोलिटिकल कन्डिसन नेपालको यताउति गर्दाखेरि पनि होइन, स्टक नेपाल बेनिफिसियल अब हुन्छ नि। अब जस हाम्रो नेपालको भित्रको इन्साइट न्युजहरू भन्यो भने अब इन्साइट के भन्नु, पब्लिक न्युजहरू अहिलेको चलिरहेको हाम्रो अब थाहै छ त, मैले धेरै कुरा गर्नु पर्दैन त्यसमा। म चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट राख्ने मान्छे परेन, सो त्यति डिटेलमा मलाई केही पनि थाहा छैन होइन, त्यसलाई चाहिँ साइडमा राखौँ अहिले। सो भन्न खोजेको कुरा, अब मार्केटमा एउटा स्मल रिलिफ आयो अनि स्मल रिलिफ आइसकेपछि के भयो, मार्केटमा चेन्ज आयो। अब यो चेन्जले होइन? अब पुल ब्याक आए पनि अब हामीले के चिज याद राख्नुपर्छ भन्दा मेन फोकसमा अब हाम्रो के रहनुपर्छ भने this low needs to be protected, यानि कि this low needs to be a stronger low, right? अब प्लस स्विङ लोको कन्फर्मेसनको लागि भन्ने हो भने हजुरहरूलाई मैले थ्री पिनको कुरा गरिरहेको हुन्छु। रिभर्सल पिन यही हो। तलको लो, मार्केट लो आयो, यो लो त अब के गर्ने, डाइरेक्टली लोबाट ओपन भएको छ। प्लस यसमा लिक्विडिटी स्विप गर्नु पनि केही पनि कुरा थिएन नि, यसले प्रिभियस लिक्विडिटी स्विप गर्यो। यो कहाँ बन्यो? प्रिभियस लिक्विडिटी स्विप गर्ने ठाउँमा। प्लस अर्को चेन्ज के भयो? मार्केटले यो पोइन्टमा के गर्यो? स्ट्रङली माथिपट्टि क्लोजिङ दियो, थ्री पिन फर्मेसन। यसमा थ्री पिन फर्मेसन छैन, तर यो लिक्विडिटी सिक गर्नु नै यसको लागि थ्री पिन हो। यो जुन पिन हामीले यहाँको पिन खोज्छौँ नि त, यो क्यान्डलको पिन लिक्विडिटी स्विप हुनुपर्ने हो नि त खासमा। यो अझ स्ट्रङ्गर भयो किनभने यसले यसको पिन नभइकन यसको पिन स्विप गरेको छ। अनि स्विप गरिसकेपछि मार्केटले यही जुन पिन स्विप गर्ने मार्केट छ, क्यान्डल छ, त्यो क्यान्डललाई स्ट्रङली क्लोज गरेको छ। त्यसपछि हेर्नु, मार्केटले ट्राई पनि गरेको छैन यो लोलाई ब्रेक गर्ने। पुल ब्याक आएको छ सानो टाइम फ्रेममा, होइन, यहाँसम्म मिड रेन्जसम्म। अब हामीले यतिलाई पनि मार्क गर्नु मिल्छ। यो हाम्रो यतिको के हुन्छ? स्ट्रङ सपोर्ट एरिया भन्छ। यदि मार्केट बुलिस हो भने अब हामी के यो पोइन्टलाई ब्रेक गर्नु हुँदैन। र यस्तो पोइन्टमा लिक्विडिटी स्विप भएर मार्केट रिभर्स भइसकेपछि हाम्रो एक्सपेक्टेसन के हुन्छ? मार्केटले ओभरअल यो हाई उडाउँछ भन्ने कन्फर्मै हुन्छ, किनभने प्लस के हो, कुनै मेजर हाई त होइन, इन्टरमिडिएट हाई हो, होइन? सानो यो मेसिभ मुभभित्र बनेका सानोतिना हाईहरू हुने एउटा त लिक्विडिटी पोइन्ट हो जहाँबाट सेल अफ भएको थियो। किन सेल अफ भएको थियो? अर्डर ब्लक, सेल अर्डर ब्लकमा ट्याप भएर सेल अफ आएको थियो। लिक्विडिटी छ भन्न मिल्दैन नि त यसमा लिक्विडिटी छैन भनेर। फेरि के गर्यो? रिटर्न गर्यो। हामीलाई 0.4%को के भयो यहाँ? ट्रेड सेटअप बन्यो। यही ट्रेड सेटअप कन्टिन्यू माथिसम्म, इभन हामीले यो हाईसम्म राख्न सकियो। तर यो हाईसम्म डाइरेक्टली यो हाईसम्म टार्गेट किन नगर्ने, किन यही हाईसम्म मेनली राख्ने भन्नु पर्दाखेरि हामीले स्मल इन्ट्री त लिइसक्यौँ, होइन? र हाम्रो के भयो, रिस्क रिवार्ड रेसियो पनि के गर्नुपर्छ, हामीले म्यानेज गर्नुपर्छ। यो अर्डर ब्लक हो, यहाँबाट अलमोस्ट पनि मार्केटमा सेल अफ आएको थियो। अब यो पोइन्टमा आइसकेपछि मार्केटले कन्टिन्यू गरेर अब ऱ्याली गरेर यो माथिको हाई हान्छ भनेर त हजुर कतिको त्यो कुरामा कन्फिडेन्स छ, हजुरलाई कतिको त्यो बिलिफ छ, होइन, कतिको लाइक हजुरको स्ट्राटेजीले त्यसलाई भन्छ मार्केट अब यहाँसम्म जान्छ या केही गर्छ रिजनिङहरू। अब मैले डाइरेक्टली यहीँसम्म अब मैले यो केसमा बाई गरेको भए यो डाइरेक्टली मैले यहीँसम्म टिपी राख्थिनँ। किन राख्थिनँ? प्लस हामी कुनमा पहिला सुरु त हामी मिड रेन्ज के भन्छन् अरे यहाँ हेर्ने हो भने फर्स्ट के थियो, हामीले मन्थली अर्डर ब्लकको रेन्जलाई माथि अपसाइडतिर गऱ्यौँ, यानि कि हामी अर्डर ब्लकको पनि प्रिमियम र डिस्काउन्टको एउटा कन्सेप्ट हेर्ने हो भने हामी सेलिङ रेन्जमा आइसक्यौँ। यहाँबाट रिजेक्ट गर्नु भनेको पनि रिजेक्सनै हो, तर यहाँबाट रिजेक्ट गर्नु भनेको पनि अझ राम्रै रिजेक्सन हुन्छ कि। अनि यो कन्फर्म रिजेक्सन कस्तो हुन्छ भने यसले चाहिँ मिड रेन्जलाई या मिड रेन्जभन्दा भित्रपट्टिको तलपट्टिसम्म अझ मार्केट आउने सम्भावना हुन्छ कि यो फेयर भ्यालु ग्यापको पनि भित्रपट्टिको ट्रेडिङ स्टाइल हो कि। ठुलो टाइम फ्रेममा त यत्रो ग्याप छ नि त मार्केटमा, यत्रो मुभमेन्ट हुन्छ नि त, मन्थली टाइम फ्रेमको फेयर भ्यालु ग्याप हो। हामी के भयो माथिपट्टि आइसक्यौँ, माथि आइसकेपछि अब यो सेलिङ प्रेसर हाई हुन्छ कि, यहाँ नि सेल प्रेसर हुन्छ तर यहाँ सेल प्रेसर अझ बढ्छ। यो ब्रेक गरे क्लोजिङ गरिसकेपछि फेरि यसले अब यहाँ तल झऱ्यो, अब हुन्छ नि म तपाईँहरूलाई मार्किङ गरेर देखाउँछु है एकचोटि, होइन। अब अरूहरूले कसरी फेयर भ्यालु ग्यापलाई युज गर्छ I don't know, मैले कसरी युज गर्छु म तपाईँलाई त्यही मात्रै भनेको। यहाँबाट मार्केट गयो, यहाँ आइसकेपछि अलिकति रियाक्ट गर्यो होइन, अनि मार्केट फेरि माथि गयो। अब के गर्यो यो पोइन्ट पहिला सुरुमा यहाँ रियाक्ट गर्नुको रिजन के हो, हाम्रो बियरिस फेयर भ्यालु ग्याप हो होइन, भनेपछि यहाँ सेल प्रेसर छ। अझ माथि गएपछि अब जति हुन्छ नि हामीले अब सिम्पल हामी प्लेन चढेर आकाशमा जति माथि गयो त्यति हाम्रो प्रेसर, एयर प्रेसर हो कि त्यो एटमोस्फेरिक प्रेसरहरू जति बढ्छ नि, सेम यसमा पनि त्यस्तै हो। तर एकचोटि यहाँ गइसकेपछि ब्रेक गऱ्यो नि भनेको हामीले के गर्यौँ, हाम्रो अर्थको ओजोन लेयर स्पेसमा इन्टर गरिसकेपछि हामी फ्री भयौँ कि, अब यहाँ उडेको उडै हो, करेक्ट।
अब यस्तो केसेसमा अब यहाँबाट मार्केट रिटर्न भयो नि, रिटर्न हुँदाखेरि हामी के गर्यौँ, ओजोन लेयरभित्र छिर्यौँ नि। अब ओजोन लेयरभित्र करेक्ट एङ्गलमा छिर्यौँ भनेको यदि मार्केटको इन्टेन्सन बियरिस छ भने यसले सिधै यहाँ छिरिसकेपछि यसले नगरिकन डाइरेक्टली तल आउँछ। तर यो ओजोन लेयर मार्केटको मार्केट बुलिस हो होइन, यसले फेयर भ्याल्यु ग्यापलाई ब्रेक गरेर गयो। अब यो फेयर भ्याल्यु हाम्रो ग्याप ब्रेक गरेर गइसकेपछि यो फेयर भ्याल्यु ग्याप पनि एउटा सपोर्टको काम गर्छ बुलिसको साइडमा। अब के गर्छ, हाम्रो ओजोन लेयरको बानी के छ, एउटा करेक्ट एङ्गलमा एउटा करेक्ट हुन्छ नि, त्यो मलाई त्यति साइन्स राम्रोसँग आउँदैन, तर करेक्ट एङ्गलमा यदि के अरे हामी स्पेससिपलाई अर्थभित्र हालेनौँ भने त्यो के गर्छ, रिपेल गरिदिन्छ नि ओजोन लेयरले। ओजोन लेयरलै नहोला, सिर्फ अप्परको माथिको कै I don't know, जसलाई नाम थाहा छ त्यो कमेन्ट गर्नु होला, छोडिदिउँ त्यसको लागि होइन। त्यो रिपेल गर्छ, मलाई त्यति चाहिँ थाहा छ। सो के हुन्छ, त्यसरी नै यहाँ के गर्छ त, स्ट्रङली रिपेल गर्छ, यानि कि यो के हुन जान्छ, सपोर्ट बन्न जान्छ। अहिले किन यहाँसम्म मैले माथिसम्म टार्गेट नलिने या ओभरअल अझै माथिसम्मको रेन्ज नहेर्नुको रिजनिङ के हो भने यस्तो केसेसमा ल यो एरिया हजुरको यो एरिया भनेको तपाईँको होइन या कुनै पनि हुन्छ। अब हजुरको रुल्स अनुसार के छ, हजुरको यो टार्गेट एरिया थियो भने अब यसमा हजुरले 50% बुक गर्ने अनि होल्ड गर्ने, विचार गर्ने, या त ब्रेक इभन गर्ने होइन, अनि त्यसरी आफ्नो ट्रेडलाई म्यानेज गर्दै गर्दै जाने। ल जति हाइटसम्म मार्केटको मोमेन्टम जति छ बुलिस भइन्जेलसम्म त्यतिसम्म क्याचअप गर्दै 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 जाने हो कि होइन। सो त्यो अबको केस अफ सिनेरियोमा के छ भने यो कुरा नि बुझ्यो मार्केटमा। अब यहाँबाट यही एउटा त रिभर्सल पोइन्ट थियो। अब यो क्लोजिङ दिइसकेपछि हामीलाई के भयो, यहाँबाट एउटा रिभर्सल पोइन्ट पनि आयो। अब हामीसँग यहाँ के छ, एउटा पोइन्ट छ, के पोइन्ट छ, एउटा स्ट्रङ लो छ। मार्केट यहाँबाट तल झर्नु हुँदैन, झऱ्यो भने हाम्रो यो म्याग्नेटिक फिल्ड के हुने भयो, फिल हुन्छ भन्ने कुरा कन्फर्म हुन्छ त्यति भएपछि होइन, त्यो कुरा पनि ऊ हुन्छ। प्लस म अब अर्को टाइम फ्रेमबाट गएर देखाउँछु हजुरहरूलाई, के देखाउँछु भन्दाखेरि 1 विकको टाइम फ्रेममा जाऊँ है। 1 विक भन्दा पनि एकचोटि 1 मन्थमा जान्छु ताकि अझ राम्रोसँग क्लियरेन्स होस् होइन। हाम्रो 1 मन्थको क्यान्डल के भयो, अब हाम्रो लगभग अब लास्ट विक बाँकी होला होइन, I don't know, त्यो राम्रोसँग हेर्नुपर्छ। यो के भयो, अर्डर ब्लक भयो, यो मिड रेन्ज भयो। मार्केटले के गरे अहिले, यो फेयर ए अर्डर ब्लक भन्ने छु मैले, sorry, fair value gap, mid range के गर्यो, ब्रेक गर्यो। अहिले ब्रेक गरेर रनिङ चलिरहेको छ। अब यो मार्केट यहाँ अपसाइड अझै माथिसम्म आयो, पुल ब्याक आइसक्यो होइन। यो पुल ब्याक आएर अलिकति अप आएको छ नि त, हामीले आजको मार्केटमा, हिजो र आजको मार्केटमा पुल ब्याक आएको हो नि त। त्यसपछि मार्केट अहिले त्यतिकै छ होइन। अब मार्केटले के गरिसक्यो, तलको बटमलाई उ गरिसक्यो, मतलब कि स्ट्रेट फरवर्डली ब्रेक गरे त होइन नि त। यहाँ हामीले हडल्स कति थियो नि त हामीसँग होइन, 1 2, अनि त्यसपछि ब्रेक गरिसकेपछि के गर्यो, फाइनली यो के भयो, ब्रेक क्लोजर भयो। अब यो क्यान्डल क्लोजर भइसक्यो भने के हुन्छ त हजुरहरूलाई, यो क्यान्डल यहाँ माथि क्लोज हुनु भनेको के हो भने अझै छ हामीसँग टाइम, मार्केट क्लोज भइसकेको छैन, यो क्यान्डल क्लोज हुनुपर्छ, मेन इम्पोर्टेन्ट कुरा। यो क्यान्डल क्लोज भयो भने हामीले यसलाई एक पोइन्टको लागि हामी यसलाई स्ट्रङ लो बनाउँछौँ र इभन जति फल हुन्छ नि हाम्रो लागि बाइङ पोइन्ट हुन्छ अपसाइडको लागि है। सरी, यो माउसको उसले गर्दा किरिमिरी किरिमिरी टाइपको ड्र बन्यो। भन्नु खोजेको कुरा के हो भने यो यत्तिकै क्लोज भयो भने पुल ब्याक आयो भने पनि हाम्रो लागि स्ट्रङ पोइन्ट हुन्छ। अब यो भनेको मेजर लिक्विडिटी पोइन्ट हुन्, यो हाम्रो मेन एउटा प्रोटेक्टिभ लो हो। हामीले यो लोलाई के गर्नुपर्छ, ब्रेक गर्नु हुँदैन। यसैलाई आधारभूत राखेर हामीले बाइङ सेलिङको अब आफ्नो सेटअपहरू फाइन्ड आउट गर्न सकिन्छ है त। र अहिले के छौँ हामी, still upper side of fair value ग्यापमा हामीले गरिरहेको छौँ। रिमेम्बर यहाँ प्रेसर धेरै हुन्छ, अझै पनि भनिरहेको छु। र यो प्रेसर अब न्यू विकको प्रेसरले कतिको हुन्छ नि मार्केटलाई माथि लैजान्छ। त्यो लैसकेपछि हामीसँग अब यही उनीहरूको लेभल्सहरू आए होइन। मन्थलीको टाइम फ्रेममा हामीले हेर्नुपर्ने यति हो, यहाँभन्दा बढी अरू केही छैन अहिलेलाई होइन। सो विकली टाइम फ्रेममा जाऊँ। भन्न खोजेको कुरा चाहिँ अर्कै हो, म कहाँ पुगेँ थाहा भएन। एनिवेज अब म यो इरेज गरिदिन्छु है, सबैलाई अलमोस्ट आइडिया छ नि त यो ठाउँमा फेयर भ्यालु ग्याप थियो भनेर होइन।
यो सब रिमुभ गरिदिन्छु अब, किनभने अब नेक्स्ट भिडियो यो पछि यो मैले पोस्ट गरिसकेपछि अबको यो 2 दिनभित्रमा हजुरहरूले विकली भिडियो हेर्नुहुन्छ। त्यो विकली एनालिसिसमा अनि फेरि मार्कअप गरेर हामी सबै कुराहरू डिस्कस गर्छौँ। अहिले मैले यहाँ तपाईँले बोलाउनुको रिजनिङ के छ भने अहिले हामी कहाँ छौँ? यहाँ के छ? अर्डर ब्लक छ। यो के अर्डर ब्लक हो होइन? मिड अर्डर ब्लक हो। मिड अर्डर ब्लक भनेको यति मुभ र यति मुभमा खासै त्यस्तो डिस्टेन्स छैन। यो जुन छ नि, यो हाईबाट अलमोस्ट यो हाईसम्मको मुभ र यो लोबाट यो लोसम्मको मुभमा खासै त्यस्तो के छ, डिस्टेन्स छैन होइन। यहाँ अलिकति ग्याप देखियो नि, अलिकति बढी मुभ देखियो नि, त्यो बढी मुभ भनेको यहाँ तपाईँको ग्याप भएर हो। यो मिड अर्डर ब्लक किन भनेको थाहा? किन भनेको होला? ओभरअल अबको यो कन्डिसनमा मार्केट यहाँबाट बियरिस स्विच भएको थियो। कसैले पनि हुन्छ नि अब मार्केटमा फर इक्जाम्पल हजुरहरूले के एक्सपेक्ट गर्नुभयो भने मार्केट यहाँबाट के भयो? बियरिस भयो, मार्केट यहाँबाट रिजेक्ट भयो, सेल रेट भयो। अब हजुरहरूको टार्गेट के थियो? यो लो थियो, मार्केट यो लोलाई उडाउँछ, तर त्यो लो के भएको छ? फिल भएको छैन, करेक्ट? यसलाई म रिमुभ गरिदिन्छु अहिले होइन। यो लो हामीले के गरेका छौँ? टार्गेट एचिभ गरेका छौँ? गरेको छैनौँ होइन। अब यो लोमा मिस हुनेहरूले, मिस हुने सिनेरियोले अब कसरी कति बेला ट्रेड लिने त? मैले यो पनि हटाइदिएँ, मन्थली हाई, यो अर्डर ब्लकलाई चाहिँ राख्छु। अब म जान्छु यहाँ यतिमा है। यतिमा आउनुको रिजनिङ किनभने 50% रेन्ज के रहेछ यो 50% रेन्ज यहाँभन्दा माथि के हो? Selling range. अब हामी कहाँ छिर्यौँ त? One of the most interesting पोइन्टमा छिर्यौँ। किन? मार्केट बेरिस झऱ्यो, अब सेल होइन, लिक्विडिटी स्विप भयो, अब मार्केट अलिकति माथि आयो। अब यो पोइन्टमा बडाम सेल एकुमुलेट हुने एकदमै क्रुसियल के हो? यो रेन्ज हो, किनभने सानोतिनो अर्डर ब्लक होइन यो। यति फल भइसकेपछि यो मार्केट यहाँबाट रिभर्स भएको भए यसले यो हाईको लागि जाने रेन्ज, तर यो अर्डर ब्लक जुन बन्यो नि, यतिको मार्केट जुन भयो नि, यो पोइन्टले मार्केटलाई ह्युज सेल अफ दिएको, तर स्टिल यसले इन्कम्प्लिट सेल गर्यो। यो ब्रेक गरेर मार्केट फर्किनु भनेको त्यो बेला त्यही अनुसारको हाम्रो एनालिसिस हुन्थ्यो भने अहिले चाहिँ स्टिल हामीसँग अहिले यहाँ के छ हामीसँग अरू कुरा छोडिदिउँ, अहिले हामीसँग के छ? यति कुरा बुझ्नुभयो हामी कहाँ रहेछौँ? यो अर्डर ब्लक कहाँ रहेछ? मिडमा छ। यसको लोवर पार्ट भनेको स्टिल के भयो? बाइङ जोन। यो सब रेन्ज भनेको अबको यो हुन्छ नि, यहाँबाट फर्किसकेपछि यी सबै रेन्ज भनेको बाइङ जोन हो। कहाँसम्मको लागि? यो मिड 50सम्मको लागि। यसपछि माथि जानु भनेको सबै सेलिङ जोन हो होइन। अब यहाँ तपाईँले अझ यो अर्डर ब्लकलाई पनि मार्केटले रिस्पेक्ट गर्दै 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 माथि आयो भने यो अर्डर ब्लकसँग कम्बाइन भएर बसेको एउटा कुरा छ, त्यो छ fair value gap as well. त्यहीसँगको कम्बिनेसनमा हामीसँग यहाँ के छ? प्रिभियस हाईको एउटा, अब यसले के गर्छ? सपोर्ट, I mean रेसिस्टेन्सको काम, तर यसको त्यति पावर चाहिँ हुँदैन रेसिस्ट गर्ने होइन, तर रेसिस्टेन्सको पावर पनि हुन्छ। किनभने यसले चाहिँ खासमा चाहिँ अब यो मार्केट ब्रेक गरिसक्यो, यो हाईलाई ब्रेक गरिसक्यो भने त इन्टरमिडिएट भए पनि यो हाई त ब्रेक गरिसक्यो हो नि त मार्केटले, तर यो ब्रेकलाई सपोर्ट गर्यो गरेन नि त। पछि रिपेल गर्दाखेरि के गर्यो? सपोर्ट गर्यो। यहाँ अब हजुरले जो अर्डर ब्लक फर्म भएको छ नि, त्यो अर्डर ब्लक फर्म हुने बेला हेर्नु त सपोर्ट गर्यो, प्लस यहाँ सानो फेयर भ्यालु ग्याप पनि थियो। If you think कि यो फेयर भ्यालु ग्यापले सपोर्ट गरेको, you can mark this as well, plus यो ट्याप गर्यो। अनि यहाँ हामीसँग के छ? अब एउटा रेसिस्टेन्स फर्म भएर बसेको रेसिस्टेन्स छ। अर्डर ब्लक मिड अर्डर, हामी मिड रेन्जमा छौँ। यहाँबाट माथि अब भन्नुहोस् मलाई हामी के छौँ? सेलिङ रेन्जमा छौँ। अनि मार्केटले आफ्नो बिहेभियर देखाउँछ। यो बिहेभियरले यी मार्केट हाम्रो यो माथि आइसकेपछि पनि कस्तो खालको सिन बनाउँछ त्यो हामीले हेर्दै जान पाइयो होइन। तर अवेरनेसको लागि भनेको है मैले, ठुलो टाइम फ्रेममा अब के छौँ हामी?
क्रुसियल पोइन्टमै छौँ, किनभने यही रेन्ज अब तपाईँले सिम्पली त्यति मात्रै नगरिकन डाइरेक्ट सपोर्ट एन्ड रेसिस्टेन्स मात्रै गर्नुहुन्छ होइन, सरी मात्रै गर्नुहुन्छ भने यो जुन मार्क गरेँ नि मैले रेन्ज, यो अर्डर ब्लकको हाई र लो यति हो नि मैले मार्क गरेको। अब हामी यहीँ आउँदैछौँ भने अब यसलाई पछाडि लैजानु न त, अनि अब यो के हो नि, यी हेऱ्यो सिमिलरली होइन, यो त्यसपछि लगाएर सिमिलरली यो होइन, योसम्म त ठिकै छ ल माने, किनभने यो हाम्रो ऊ थियो होइन। अब यो रेन्ज यहाँबाट हेर्नु, मैले चलाइरहेको छु नि कर्सर, यो रेन्ज के हो, not easy range हो नि। अब त्यही रेन्जमा हेर्नु त पर्फेक्टली मार्केटले के गरेको छ, सेल जेनेरेट गरेको छ, मार्केट माथि ब्रेक गरिसक्यो। अब भन्नुहोस् मलाई के यो लेभल तपाईँले यत्तिकै support and resistance level use गर्नुहुन्छ, के तपाईँलाई यो लाग्छ यो लेभल यति विक होला त? I don't think so. किनभने बल्ल मार्केटले फेरि एउटा सेल अर्डर बनाइसकेपछि, पहिला त छैन यहाँ तपाईँको, अब पछाडि गएर हामीले डेटा खोज्ने हो भने यहाँ भेटाउँला, आउनुहोस् अब हामी धेरै पछाडि नजाऊँ होइन। तपाईँलाई अघि मैले भन्थेँ नि रेसिस्टेन्सको कुरा, ल म त्यसलाई पनि जोड्छु अब यहीँबाट होइन, यहीँबाट लिएर आउँछु, एक्सप्लेन गर्न सजिलो हुन्छ। मैले भन्थेँ नि, के भन्थेँ, यो जुन मार्क गरेको थिएँ नि मैले यसरी, यहाँबाट अब यसले रेसिस्टेन्सको काम गर्छ, यो अर्डर ब्लकले रेसिस्ट गरेर काम गरेर मार्केट झऱ्यो भनेर अघि भर्खर कुरा गरेको थिएँ नि। अब यो अर्डर ब्लक फर्मेसन कहाँ भएको छ हेर्नुहोस् त। अब मलाई भन्नु यो अर्डर ब्लक कहाँ फर्मेसन भएर रहेछ, कहाँ फर्मेसन भएर रहेछ यो अर्डर ब्लक, यो अर्डर ब्लक कहाँ फर्मेसन भएर रहेछ थाहा होइन? पहिलाको हाम्रो मेन हाई, मेजर हाई, पहिलाको मेजर हाई कि अहिलेकै मेजर हाई, यहाँबाट के भयो, मार्केट रिभर्स भयो। के भयो यो? एसएमसी कन्सेप्ट थाहा छ भने चेन्ज इन मार्केट स्ट्रक्चर भयो, चेन्ज अफ क्यारेक्टर, अरू जेसुकै भने पनि। त्यसपछि माथि आएर अनि फेरि के भयो, सेलेक्ट के गर्यो, बिओएस गर्यो। बिओएस गरिसकेपछि पनि फेरि मार्केटले माथि आएर के गरेको छ होइन, रिभर्स गरे हो नि त। एरिया पोइन्टमा चेन्ज अफ क्यारेक्टरै फेरि बनायो नि। यहाँ भर्खरै change of character bearish side बनाएको थियो, फेरि यहाँ change of character bullish side बनाएको थियो। तर चेन्ज अफ क्यारेक्टर बुलिस साइडलाई जब रिजेक्ट गरेर मार्केट झऱ्यो नि, हो यो पार्ट छ नि, यो यति रेन्ज, यो चेन्ज अफ क्यारेक्टर र यो चेन्ज अफ क्यारेक्टर नयाँ बनाउनुमा जुन इम्प्याक्ट गरेको छ नि, यति पार्टलाई हजुरले मार्क गर्नुहोस्, यति रेन्जलाई। फर्स्ट के हुन्छ भन्दा अघिको यो कुन रेन्ज भन्दाखेरि यो रेन्ज पनि होइन, ट्याक्कै यो अर्डर ब्लक पहिला बनाउने होइन। अब यसको अर्डर ब्लक त यहीँसम्म हुन्छ, तर हामी त्यसलाई नजाऊँ होइन। अझ वान मन्थमा टाइम फ्रेममा गयो भने, अझ ठुलो टाइम फ्रेममा गयो भने हामी यहाँ एउटा क्लियर इन्फर्मेसन पाइन्छ। तर अहिले जस्ट म तपाईँलाई रेन्ज भन्दै थिएँ, फेरि बाहिरी कुरामा गएँ, म छोडिदिएँ त्यसलाई। अहिले यो कुरा अहिले विकलीमैहरू या मन्थलीमै फेरि डिस्कस गरौँ ल। के भयो, प्या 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 यहाँ आयो फेक ब्रेकआउट, यहाँ आयो फेक ब्रेकआउट। यो फेक ब्रेकआउट आएको होइन, यो फेक ब्रेकआउट आउनुको इन्टेन्सन के थियो, यहाँपट्टि जेनेरेट भएको एकुमुलेट भएको सेललाई टेकआउट गर्नु थियो, गऱ्यो, फेरि यहाँ आयो। तर यो सेल अब यहाँ रिसेलको बनेको जुन थियो नि त्यसलाई टेकआउट गर्न मार्केट आएको हो नि त यहाँ। तर मार्केटमा त्यो इन्टेन्सन के भयो, यहाँ एन्जेलसम्म फेरि विक भयो, सकियो, सकेन यो माथिको हाईलाई रिच गर्नु। किन यो रिच गर्यो भने, किन यो रिच किन गरेन त मार्केट, किनभने यो रिच गर्नु भनेको मार्केटले गर्नु नै यसको इन्टेन्सन हो भन्नु भनेको हाम्रो अल टाइम हाई ब्रेक गर्नु इन्टेन्सन हो क्या। हाम्रो के छ, अल टाइम हाई ब्रेक गर्ने इन्टेन्सन। हामी यति नियरमा आइसकेपछि अब मार्केटको के भयो, एकचोटि यो लिक्विडिटी स्विप गरिसकेपछि मार्केटको आँखा यो हाईमा जान्छ, जानै पर्छ के, छोडिदिउँ न अरू कुरा, यो जानै पर्छ माथिको हाईमा, तर गएन नि त। Why? Because मार्केटको इन्टेन्सन अझै माथि जानुपर्ने छैन अहिले। त्यही भएको भएर यहाँबाट के भयो, रिपेल भयो, यसलाई रेस्पेक्ट गरिदियो, करेक्ट। रिस्पेक्ट गरिसकेपछि फर्कियो। अब हामीले होइन पछाडिको लेभललाई हेर्ने हेरौँ, अगाडिको लेभललाई हेर्ने हेरौँ, त किन बढी यसलाई यहाँ नोइज क्रिएट गर्ने, मेरो इन्टेन्सन त्यही हो। सिम्पली हामीले केलाई हेर्ने, मैले भर्खरै सरी जेनेरेट भएको हाम्रो यो अर्डर ब्लकलाई। अब मलाई भन्नुहोस् के अर्डर ब्लक सानोतिनो अर्डर ब्लक हो त? यत्रो एक्सप्लेनेसन दिइसकेँ मैले कि यो रेन्ज तपाईँले सपोर्ट हेर्नुहुन्छ कि रेसिस्टेन्स हेर्नुहुन्छ कि जेसुकै हेर्नुहुन्छ, तपाईँको लागि यहाँ के छ? एउटा हडल छ, के छ? एउटा मेजर सेलिङ फ्याक्टर छ। अब भन्नुहोस्, मैले डेली टाइम फ्रेममा यहाँ हामीले एउटा बाई सेटअप लिए पनि यसलाई यहाँसम्म हाईमा यो रेन्जसम्म हेर्न अझै अलि किन गाह्रो छ भन्नुको कारण के हो बुझ्नुभयो? त्यो पनि बुझ्नुभयो एउटा। प्लस अब हामी डेली टाइम फ्रेमको एनालिसिस कुरा गर्दै थियौँ नि, हामी अब स्ट्रेट त्यसमा ब्याक आउँ है। अहिले मैले जे जे बोलेँ त्यसको लागि धेरै धेरै सिक्नेहरूलाई, यो बुझ्न खोज्नेहरूलाई त मजा आयो होला होइन। अझै पनि जस्तो हुन्छ कि भन्नुको अर्थ के भने म एउटा नयाँ कुरा थपेँ यसमा। हजुरलाई मार्केटमा जहाँ हुन्छ नि लाग्छ कि तपाईँलाई होइन यो पोइन्टमा मार्केट यस्तो त गरेको यार लाग्यो होइन, मार्क गरेर राख्ने, त्यो लागेको ठाउँमा मार्केटलाई आउन दिने, अनि त्यो आफूले बिलिभ गरेको कुरामा एक्सन पनि लिने। घाटा खाइएला त्यसको लागि अर्डर सिस्टम्सहरू छन्, आफ्नो लस कभर गर्ने होइन। तर त्यो बेलामा केही न केही सिकाउँछ क्या मार्केटले, अनि त्यो सिकिसकेपछि अर्कोचोटि त्यही कुरा आउने बेला हजुर मिस खानुहुन्न यदि राम्रोसँग सिक्नु भएको छ भने है। सो आजको हिजोको डेली क्यान्डल थियो के थियो हाम्रो? बेरिस थियो। स्ट्रेट कुरामा आएँ म, अब दायाँ बायाँ गर्दिनँ है, भिडियो लामो भइसक्यो। स्ट्रेट के भयो, हाम्रो के थियो पोइन्ट अफ इन्ट्रेस्ट यो थियो, तोड्यो। प्लस स्टिल 15 मिनट आधा घन्टा अगाडि छ मार्केट यहीँ रेन्जमा थियो क्या होइन। अब मलाई त के भइसकेको थियो भने मार्केटले अब ओभरअल हुन्छ नि क्लोजर पनि राम्रो देखाएन, यसको इन्टेन्सन अब क्लोजिङ दिएको भए अझ मजा आउँथ्यो भन्ने थियो होइन। तर के गर्यो मार्केटले स्विच गरेर आफ्नो बिहेभियर देखाइदियो र प्लस मलाई मनभित्र आएको डाउट पनि क्लियर गरिदियो, किनभने मार्केटले स्विच गरिदियो क्या एन्ड टाइम फ्रेममा। र विकली क्लोजिङ पनि हो, विकली क्लोजिङ स्ट्रङ क्लोजर भयो नि, यही खोजेको थियो नि अहिलेसम्म हामीले, भयो नि होइन। सो डेली टाइम फ्रेममा के भयो, बुलिस भयो। अब हामीले हाम्रो नेक्स्ट विकमा के भयो, हाम्रो विकली हाई यो हो, हामी यसलाई के अरे मार्क गरेर राख्छौँ विकली हाईलाई, करेक्ट। प्लस अब चाहिँ किन विकली हाईलाई मार्क गरेर राख्छौँ, अनि म यो हटाउँछु हजुरहरूलाई, अब ओभरअल एउटा सानो झ्यापझ्याप भन्छु म है। विकली हाई यो भयो। अब हामी बाइङ रेन्जमा हामी हुन्छ नि अब नेक्स्ट विकमा बाई गरेर यो उडाउने यो धड्कन उडाउने जुन हाई छ त्यो हाई थियौँ हामी अब बाई पाइएला त किन्नलाई, बाई आज एकुमुलेट भइसक्यो सोल्टीहरू, बाई आज मार्केट स्विच हुनु भनेको हाम्रो मिठो बाई दिएर गइसक्यो क्या कतिको। त्यही भएर त भन्छु त नि मार्केट अहिले हेर्दै होइन। यहाँ if you remember correctly यहाँ डिस्काउन्ट जोनमा आइसक्यौँ हामी मिड रेन्जमा। 15 मिनटको टाइम फ्रेममा मैले अझै इन्ट्री देखाएको थिएँ नि, सम्झिनु भएछ? फेरि खुल्दिनन् महाशय हाम्रो, म यति भाग क्रप गर्छु है। ओके, 15 मिनट खोल्न टाइम लाग्यो सरकारले। हामी के थियौँ हेर्नुहुन्छ, मिड 50 रेन्जमा मार्केट यहाँबाट रिटर्न भएको थियो, मिड 50मा आयो, मिड 50मै खेलेर मिड 50बाट के भयो, यति पार्टमै हामीले भनेको थियौँ नि अब बाइङ एकुमुलेट भयो। अब यो मैले लाइभ मार्केटमा त भनेको होइन, अहिले भइसकेपछि भनेको, त्यही भएर मैले चाहिँ यहाँ अब भन्न खोजेको के हो भने होइन, बाइङ सेलिङको कन्सेप्ट मेरो त्यो किन्ने बेच्नेतिर नभएको हुनाले अब हाम्रो टार्गेट एरिया कहाँ छ त नि, where is our target area, यो छ, यसलाई राखिराखौँ नफालिराखौँ, हामी डिस्काउन्ट जोनमै छौँ, यो लिक्विडिटी स्विप छ। अबको मार्केट ओपनली यसलाई ब्रेक गरेर हाम्रो इनिसियल हाई कहाँ छ, विकली हाई यहाँ छ। यो विकली हाई के हो, हाम्रो एक हप्ताभित्रमा हामी बिस्तारै गएर गरे नि हुन्छ, हामी भोलिकै दिनमा गएर गर्नुपर्छ भन्ने छैन मार्केटमा होइन। सो ओभरअल रेन्ज अनि माथिका यी भनेको मार्केटमा यदि यो पुस जुन छ नि एकदम राम्रो आयो नि, यसले कन्टिन्युएसन दियो भने हामी कहाँसम्म हेर्न सकिन्छ भन्ने। अनि यो अझ हाम्रो मिड रेन्जमा पनि छैन अर्डर ब्लकको। सो मोस्ट लाइकली हामी यहाँसम्म अझै पनि मार्केटले पुस गर्न सक्ने सम्भावना छ होइन। यति क्यान्डलको मोमेन्टमको अनुसार यो क्यान्डलको मोमेन्टम र लास्टमा आएको यो मोमेन्टम छ नि, यो मोमेन्टमले हामीलाई अलमोस्ट पनि 2758 रेन्जभित्र पुऱ्याउनु पर्छ मार्केट।
होइन, एउटा बाइङ सक्सेस हुन्छ क्या यहाँ चाहिँ। अदरवाइज भने अझै हामी स्टिल हेर्दै जानुपर्छ। सो ओभरअल कन्डिसनमा के थियो भने मैले सिकाउन खोजेको कुराहरू, भन्न खोजेको कुराहरू भने डेली टाइम फ्रेममा छ, हाम्रो मार्केट स्ट्रङली बुलिस भएको छ। विकली एनालाइसिस भिडियोमा म एक डेढ घन्टै लागे नि लागोस्, I will make a video, perfectly analyze गर्छु योपालि अझै विकलीमा है। सब रिमुभ गर्छु, फेरि रिस्टार्ट गर्छु। सो स्टे ट्युन। र आजको लागि यत्रो भाषण दिइहालेँ मैले, 35 मिनट आधा घन्टा गइहालेछ होइन। So sorry for that and see you in a next video. Bye bye.